BNP Media for unlimited entertainment and news.
हाम्रै कर्मचारी स्टाफ नर्सको विषयलाई लिएर अनुशासनको कारबाही हामीले गर्नु पर्यो र त्यसले चाहिँ बिस्तारै अलि ठुलो रूप लिँदै गएर अहिले 6-7 महिनामा हामी सेवामा धेरै नै असर परेको, अहिले सेवाग्राहीहरूलाई जुन सङ्ख्यामा हामीले सेवा दिनुपर्छ त्यसमा चाहिँ हामीलाई उपयुक्त वातावरण नभएको कारणले गर्दाखेरि अहिले हाम्रो सेवामा धेरै प्रभाव परेको र यसले गर्दाखेरि बिरामीको उपचारमा प्रत्यक्ष असर परेको भन्ने हाम्रो ठहर छ। यसको लागि आज तपाईँहरूलाई यथार्थ स्थिति के हो, यथार्थ कुराहरू जानकारी गराउनुपर्छ भन्ने हिसाबले हामीले आज तपाईँहरूलाई यहाँ आमन्त्रण गरेका हौँ। एउटा विज्ञप्ति म यहाँले पढेर सुनाउँछु। विकास समिति ऐन 2013 को दफा 3 अनुसार मानव अङ्ग प्रत्यारोपण केन्द्र विकास समिति गठन आदेश 2068 अनुसार गठन भएको यस केन्द्रले मिति 2069 वैशाख 11 गतेदेखि आफ्नो सेवा सञ्चालन ल्याएको। यस केन्द्रको नाम मिति 74 पौष 17 गते बसेको क्याबिनेट बैठकले धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्र राख्ने निर्णय गरेको व्यवहार जानकारीको लागि अनुरोध छ। यस केन्द्र स्थापनाको छोटो समयमा पूर्ण क्षमतामा सञ्चालन ल्याएको छ। यस केन्द्र दैनिक 100 जनाभन्दा बढीको हेमोडायलिसिस 24 घण्टा सञ्चालन रहेको र 386 जनाको हालसम्म 346 जनाको 86 जनाको मृगौला प्रत्यारोपण भइसकेको छ। यस वर्ष 74 वैशाखदेखि आजसम्म 104 जनाको मृगौला प्रत्यारोपण भइसकेको र यस केन्द्र मुलुकमा नै पहिलोपटक सफल मस्तिष्क मृत्यु भएका व्यक्तिबाट मृगौला प्रत्यारोपण, सफल कलेजो प्रत्यारोपणका साथै भक्तपुरमा पहिलोपटक मुटुको ओपन हार्ट सर्जरी र सरकारी अस्पतालमा पहिलोपटक इन्डोस्कोपी अल्ट्रासाउन्ड सेवा सर्वसुलभ मूल्यमा उपलब्ध गराउँदै आएको छ। नेपालमा मृगौला रोगका बिरामीको चाप अत्यधिक वृद्धि भएको नेपाल सरकारले अङ्ग प्रत्यारोपणसँग र सोसँग सम्बन्धित सेवा उपलब्ध गराउने उद्देश्यका साथ खोलेको यस केन्द्रमा बिरामीको अत्यधिक चाप रहेको छ। केन्द्रको प्रशासन नियमावलीमा पदपूर्ति समितिमा नेपाल सरकारका पूर्व विशिष्ट श्रेणी सचिव स्तरीय कर्मचारीको अध्यक्षतामा मन्त्रालय तोकिएको एकजना प्रतिनिधि सदस्य र केन्द्रका कार्यकारी निर्देशक सदस्य सचिव रहने व्यवस्था छ। यस केन्द्रको स्थापनासँगै डाक्टर पुकार चन्द्र श्रेष्ठलाई कार्यकारी निर्देशक पदमा नियुक्त गरे पश्चात तत्काल सेवा सञ्चालनको लागि चाहिने विशेषज्ञ, चिकित्सक, नर्स र अन्य कर्मचारी समेत मानव अङ्ग प्रत्यारोपण विकास समिति कर्मचारी प्रशासन नियमावली 2069 बमोजिम करारमा नियुक्त गरी केन्द्रको सेवा सञ्चालन गरिएको कुरा मन्त्रालयलाई जानकारी गराइरहेकै छौँ। स्थापनाको छोटो अवधिमा नै यस केन्द्रलाई अहिलेको स्थितिमा पुर्याउनको लागि कार्यकारी निर्देशक डाक्टर पुकार र नर्सिङ निर्देशक इन्द्र प्रधान दिनरात केही नभनी 24 घण्टा कार्यरत रहेको व्यवहार जानकारीको लागि अनुरोध छ। केन्द्रले छोटो समयमा नै अङ्ग प्रत्यारोपण क्षेत्रमा उदाहरणीय काम गर्दै आइरहेको कुरा सर्वविदित छ। यस केन्द्रका ख्याति देश विदेशमा फैलिएको कुरा समेत स्मरण अनुरोध छ। मृगौला कलेजो प्रत्यारोपणलाई विदेशमा गएर उपचार गर्नुपर्ने बाध्यतालाई अन्त्य गर्दै स्वदेशमै अङ्ग प्रत्यारोपण सेवामा आत्मनिर्भर गर्ने दिशातिर गइरहेको राष्ट्रको अरबौँ रुपियाँ बचत गराएको कुरा सर्वविदित छ। नेपालको संविधान 2072 नेपाल सरकारको 50% भन्दा माथि स्वामित्व रहेको संस्थाको स्थायी पदपूर्ति लोकसेवा आयोगबाट हुने हुँदा केन्द्रको कर्मचारी प्रशासन नियमावली संशोधन गरी लोकसेवा आयोगको प्रतिनिधित्व हुने पदपूर्ति समितिको व्यवस्था भएपछि मात्र स्थायी पदपूर्ति हुने हुँदा नियमावली संशोधनलाई मन्त्रालय मार्फत लोकसेवा आयोगमा अन्तिम स्वीकृतिको लागि पेश भएको छ। विगत केही समयदेखि स्टाफ नर्स रजिना जतिले विभिन्न समयमा अनुशासन उल्लङ्घन गरेको तथा सहकर्मी तथा इन्चार्जहरूसँग अभद्र व्यवहार गरेको अवस्थामा समेत कार्यकारी निर्देशक तथा नर्सिङ निर्देशकले मौखिक रूपमा सम्झाइ बुझाइ गर्दै वार्ड परिवर्तन गरी काममा लगाई समाधान गर्दै आइरहेकोमा नित रजिना जतिले केन्द्रकी नर्सिङ निर्देशकलाई कुटपिट गर्ने तथा ज्यानै मार्ने सम्मको धम्की दिएको र नर्सिङ निर्देशक सोही समयमा नै जीव ज्यानको सुरक्षा पाऊँ भनी केन्द्रका निर्देशकलाई दिएको लिखित निवेदन दिएको अवस्थामा समेत केन्द्रले सामान्य स्पष्टीकरण लिई निज रजिना जतिलाई सफाई सम्झाई करारलाई निरन्तर गरेको थियो। 2074 असार 30 गते रजिना जतिले आफू कार्यरत हेमोडायलिसिस युनिट ड्युटीको लिस्टको बारेमा इन्चार्जहरूसँग विवाद गरी मुखै मुखै लागि थुक्ने सम्मको दुर्व्यवहार गरेको र सोही दिन केन्द्रमा कार्यरत जुनियर स्टाफ नर्स रजिना जति कृति, नर्स कृति र रजिना जतिबीच आपसमा हातहाल गरेको घटना भए पश्चात प्राध्यापक डाक्टर राकेश वर्माज्यूको संयोजकत्वमा सम्पूर्ण युनिट इन्चार्ज तथा विभागीय प्रमुख चिकित्सकहरू रहने गरी छानबिन समिति गठन गरी कमिटीले दिएको प्रतिवेदनका आधारमा भविष्यमा अयोग्य नठहर्ने गरी सेवा करार नवीकरण नगरिए पश्चात परिवारका सदस्य सहितका समूह जम्मा गरी केन्द्रमा हुल हुज्जत गरी।
तथा तथानाम अपशब्द प्रयोग गरी मृगौला प्रत्यारोपण जस्तो संवेदनशील अपरेसनमा जान नदिई 5 घण्टासम्म जान नदिई त्यो दिन बिरामीको ज्यान जोखिममा पार्ने कार्य गरेको हुँदा प्रहरी प्रशासनको सहयोगमा अपरेसनमा जानु परेको थियो। प्रत्यारोपणपछि पनि पुनः प्रजिना जतिको टोलीसँग प्रहरी निरीक्षक सहितको उपस्थितिमा छलफल हुँदा प्रजिना जति र निजको मामा पर्ने व्यक्तिले समेत केन्द्रका कार्यकारी निर्देशकलाई विभिन्न अभद्र र सुन्नै गाह्रो अपशब्द प्रयोग गरेको र भक्तपुरमा स्टाफ कसरी ल्याउँदो रहेछ हेरौँला भन्ने जस्ता धम्की दिने कार्य गरेको हुँदा भक्तपुर जिल्ला प्रशासन कार्यालयबाट खती आएको प्रहरी टोलीले उक्त होहल्ला गर्ने समूहलाई नियन्त्रणमा लिई महानगरीय प्रहरी परिसर भक्तपुरमा लगी आइन्दा यस्तो कार्य नगर्न शर्तमा छाडिएको बेहोरा समेत अनुरोध गर्न चाहन्छौँ। त्यसपछिका दिनमा कुनै न कुनै किसिमबाट केन्द्रको काममा अवरोध गर्ने, धम्की धर्ना दिने, विभिन्न खालको दबाब दिन लगाउने कार्य गर्दै आएको बेहोरा अनुरोध छ। उक्त विषयलाई लिएर निजहरूले नर्सिङसँग स्वास्थ्य मन्त्रालयमा दिएको उजुरी छानबिन गर्न स्वास्थ्य मन्त्रालयले नर्सिङ प्रमुख स्वास्थ्य मन्त्रालयको नेतृत्वमा गठन भएको समितिको प्रतिवेदनका आधारमा केन्द्रलाई दिएको निर्देशनात्मक सुझावमा पनि करार नवीकरण गर्नुपर्ने कुनै कानुनी आधार नरहेको पत्र समेत प्राप्त भए पश्चात पुनः विभिन्न सङ्घ संस्थाको नाममा विभिन्न बाहिरी व्यक्ति समेतको संलग्नतामा पुनः केन्द्रको दैनिक कार्यमा बाधा पुर्याउने गतिविधि दोहोऱ्याउने काम गरेको, बिरामी भएको बहानामा केन्द्र इमर्जेन्सीमा बसेर वास्तविक बिरामीको उपचारमा अवरोध पुगेको बेहोरा जानकारीलाई अनुरोध छ। निज प्रजिना जति सजना देउला र जिता बराललाई सदन उपचार कक्षका चिकित्सकले उहाँहरूलाई डिस्चार्ज भई घर जान अनुरोध गर्दा उल्टै चिकित्सकलाई तथानाम गाली गरेको र पछि जिता बराल केन्द्रबाट अन्यत्र अस्पतालमा गए पनि दुईजनाले इमर्जेन्सीमा 4 दिन बसी अनावश्यक रूपमा इमर्जेन्सीले प्रयोग गरेको, इमर्जेन्सी प्रयोगले वास्तविक बिरामी मर्कामा परेको हुँदा छिटोभन्दा छिटो बेड खाली गर्नको लागि अपिल गरिन्छ। सेवा करार नवीकरण नगरेको बहानामा योजनाभन्दा करिब 50वटा जति मृगौला प्रत्यारोपण कमी आएको र कलेजो प्रत्यारोपण तथा मुटु अपरेसन कार्यमा पनि असर परेको बेहोरा जानकारी गराउन चाहन्छु, जसको कारणले बिरामीहरू अत्यन्त मर्कामा परेका छन्। उपरोक्त तथ्यको बावजुद पत्र पत्रिकाले पनि सत्य तथ्य, केही पत्र पत्रिका सत्य तथ्य बुझी समाचार सम्प्रेषण गर्नुपर्ने एकतर्फी रूपमा एक पक्षको कुरा मात्र लागि समाचार सम्प्रेषण गरी अङ्ग फेल भई उपचारको लागि केन्द्रमा आउने बिरामीकोमा नकारात्मक भ्रम सिर्जना गरेकोमा खेद छ। यस केन्द्रको र केन्द्र कार्यकारी निर्देशक पुकार श्रेष्ठ र नर्सिङ इन्द्रा प्रधानको चरित्र हत्या गर्ने खालका समाचार सम्प्रेषण गरेकोमा खेद छ। करार समाप्त भएका स्टाफ नर्स सजना देउलाको बढाइ चढाइ जनमानसमा भ्रमपूर्ण समाचार बारम्बार प्रेषित गर्ने तथा विकास महर्जनले दिएको राजीनामा स्वीकृत गरेको कुरालाई अर्को अर्थ लगाई केन्द्रको बदनाम गरेको छ। केन्द्रले मृगौला प्रत्यारोपण गरी देश विदेशमा समेत कमाएको ख्याति र राष्ट्रको अरबौँ रुपियाँ बचत गराएको योगदानलाई अपमूल्यन गरी सम्पूर्ण मृगौला, कलेजो र मुटु रोगीहरूमा समेत नकारात्मक प्रभाव पारी केन्द्रप्रति आस्था कम गराउने दुष्प्रयास गरेको छ। नियमित भेटघाटको क्रममा मिति 74 पौष 1 गते मन्त्रालयका चिकित्सा महाशाखा प्रमुख भोलाराम श्रेष्ठसँग भएको कुराकानीलाई पनि बङ्गाई स्पष्ट लिएको र छानबिन कमिटीको प्रतिवेदनलाई समेत लिएर पदाधिकारीलाई समेत आधारहीन विषयमा मुस्न खोजेको हुँदा यस्तो आधारहीन समाचार सम्प्रेषण गरी जनमानसमा भ्रम सृजना नगर्नको लागि अनुरोध गरिन्छ।